शोले फिल्ममा एउटा डायलग छ, सबैको फेभरेट डायलग हो त्यो, अब तेरा क्या होगा कालिया भन्ने। गब्बरले यो डायलग बोल्दा कालिया सङ्कटमा परेको थियो। सुप्रिम कोर्टको डायलगले ममता ब्यानर्जी सङ्कटमा परिन्। नियुक्ति घोटालाले यो जुन मोड लियो, यसले अहिले राज्यमा रुवाबासी मचाइदिएको छ। अब यही डायलग जीटीए र जीटीएका नेतृत्वपट्टि फर्क्यो भने फिल्ममा जसरी कालियालाई गब्बरले हिसाब माग्छ, त्यसरी नै कोलकाता हाइकोर्ट र सीबीआईले जीटीएलाई अवैध नियुक्ति घोटालाको हिसाब मागिरहेको छ। जीटीएको नेतृत्व र पश्चिम बङ्गाल सरकार दुवै अहिले निकै दबावमा छ। कालियाको भविष्य गब्बर सिंहको हातमा थियो। जीटीएको भविष्य पनि अहिले अदालत, सीबीआईको जाँच र सुप्रिम कोर्टको यो जुन चाहिँ एसएससी फैसलामा अडिएको देखिएको छ। यो घोटालाको फैसला र नयाँ भर्तीले जीटीएको शैक्षिक र प्रशासनिक अवस्थालाई कतातिर लान्छ होला, कसैले पनि अनुमान गर्न सकिरहेको छैन। शोलेको यो दृश्य निकै नाटकीय थियो। त्यस्तै जीटीए घोटालामा पनि सीबीआईको जाँच पहाडमा एसएससी छ कि छैन भन्ने कोर्टको प्रश्न र सुदन गुरुङ गोर्खाहरू जस्ता युवाहरूको आक्रोशले यो कथालाई निकै नाटकीय बनाइदिएको छ। सुप्रिम कोर्टको फैसलाले सुदन गुरुङ गोर्खाहरू जस्ता युवाको मनमा त्यही डायलग आइरहेको होला, अब तेरा क्या होगा जीटीए। यो प्रश्नले घोटालाको जाँच पुरा भएपछि जीटीएको शैक्षिक प्रणाली र प्रशासनको भविष्य कस्तो हुन्छ होला भन्ने कुराको सङ्केत गर्छ। पश्चिम बङ्गालमा शिक्षक नियुक्तिको विषयले निकै समयदेखि लामो चर्चा पाइरहेको थियो। विशेष गरी स्कुल सर्भिस कमिसन घोटालासित अहिले के जीटीए क्षेत्रको अवैध शिक्षक नियुक्ति घोटालाको पनि कनेक्सन छ त, अथवा जीटीए नियुक्ति घोटाला बङ्गालको यो नियुक्ति घोटालाकै निरन्तरता हो त भन्ने किसिमको प्रश्नहरू अहिले सतहमा मडारिरहेको छ। पश्चिम बङ्गालमा शिक्षक नियुक्तिको प्रक्रिया एसएससी मार्फत हुन्छ। यो निकायले सरकारी स्कुलहरूमा शिक्षक र अन्य कर्मचारी भर्ती गर्छ। 2014मा एसएससीले स्टेट लेभल सेलेक्सन टेस्ट मार्फत शिक्षक भर्तीको घोषणा गर्यो अनि यो प्रक्रिया 2016मा लागू भयो। तर यो भर्तीमा ठूलो अनियमितता भएको आरोप लाग्यो। योग्य उम्मेद्वारहरूलाई छाडेर अयोग्य व्यक्तिहरूलाई नोकरी दिएको, ओएमआर सिटमा हेरफेर गरिएको र पैसा लिएर नियुक्ति गरिएको जस्ता गम्भीर आरोपहरू सामुन्ने आए। यस्ता आरोपहरू सामुन्ने आए। यो घोटाला पश्चिम बङ्गालको मैदानी क्षेत्रमा मात्र सीमित रहेन, पहाडी क्षेत्र अर्थात् जीटीएमा पनि यस्तै समस्या देखा पर्यो। जीटीए क्षेत्रमा पनि एसएससीको नियमअनुसार शिक्षक नियुक्ति हुनुपर्ने थियो, तर यहाँ पनि योग्यताको आधारमा नभई भ्रष्टाचारको माध्यमबाट नोकरी बाँडिएको आरोप लागेको छ। यो घोटाला एसएससी घोटालाको एउटा हिस्सा हो कि होइन त, यो फैसला हुन बाँकी छ। तर दुवै घोटालाको चरित्र एकै एकै देखिएको छ। पैसा लिएर अयोग्य व्यक्तिलाई नोकरी दिने र मेरिट लिस्टमा चाहिँ खेलवाड गर्ने। एसएससी घोटाला 2022मा ठुलो रूपमा बाहिर आयो, जब तत्कालीन शिक्षा मन्त्री पार्थ च्याटर्जीलाई ईडीले पक्राउ गर्यो। उनको घरबाट लगभग 28 करोड जस्तो नगद अनि अन्य सम्पत्ति पनि बरामद भएको थियो। त्यो घटना तपाईँहरूलाई थाहा पनि छ। यो घटनाले पश्चिम बङ्गालको राजनीति र शैक्षिक क्षेत्रमा निकै हलचल मचाएको थियो। सीबीआई र ईडीले जाँच सुरु गरे र घोटालामा ठूलो स्तरको भ्रष्टाचार भएको प्रमाण जुटाए। करिब 5 देखि 15 लाखसम्म पैसा लिएर नोकरी दिएको अनुमान छ। कोलकाता हाइकोर्टले यो मुद्दालाई गम्भीरतापूर्वक लियो। 22 अप्रिल 2024मा कोर्टले एसएससी मार्फत 2016मा भएका लगभग 24,000 शिक्षक र गैर शिक्षक नियुक्तिहरूलाई रद्द गरिदियो। कोर्टको भनाइ थियो यो प्रक्रिया पुरै धाँधली र हेरफेरले भरिएको छ। यो फैसलाले पश्चिम बङ्गाल सरकारलाई निकै ठुलो झट्का दियो, ममता ब्यानर्जीलाई रन्थन आयो। तर राज्य सरकार र प्रभावित शिक्षकहरूले यो फैसलालाई सुप्रिम कोर्टमा चुनौती दिए। रिजल्ट के आयो अहिले तपाईहरु सामु छँदैछ। जीटीए क्षेत्रमा पनि शिक्षक नियुक्तिको घोटाला त्यही 2014 पछि नै सुरु भएको मानिन्छ। यो क्षेत्र एसएससीको क्षेत्र अधिकारभित्र पर्छ, तर यहाँको अर्धस्वायत्त प्रकृतिले नियुक्ति प्रक्रियामा थप जटिलता थप्यो। कोलकाता हाइकोर्टले 10 अप्रिल 2024 मा जीटीएमा भएको अनियमितताको जाँच गर्न सीबीआईलाई आदेश दियो। यो आदेश एक सरकारी अधिकारीको उजुरीपछि आएको थियो। कोर्टले पुलिस र जीटीएलाई जवाब दिन भनेको थियो। कोलकाताको विधाननगर पुलिसले पूर्व जीटीए अध्यक्ष अथवा विनय तामाङ सहितका व्यक्तिहरू विरुद्ध एफआईआर दर्ता पनि गरेको थियो। फेब्रुअरी 2025 मा कोर्टले राज्य सरकारसँग प्रश्न सोध्यो, पहाडमा एसएससी छ कि छैन, उनीहरूले के गर्छन्? यो प्रश्नले जीटीएमा एसएससीको भूमिका स्पष्ट नभएको र नियुक्तिमा ठूलो गडबडी भएको सङ्केत दियो। सुप्रिम कोर्टले 3 अप्रिल 2025 को दिन एसएससी घोटालाको मुद्दामा कोलकाता हाइकोर्टको फैसला सदर गरिदियो। यो फैसलाले 25,753 जना शिक्षक र कर्मचारीको नियुक्ति रद्द गरिदियो। कोर्टले भन्यो कि यो भर्ती प्रक्रिया धाँधली र हेरफेरले भरिएको छ, नयाँ भर्ती 3 महिनाभित्र गर्नुपर्छ। अब हेर्नु छ यो फैसलाले जीटीए क्षेत्रका नियुक्तिहरूलाई पनि प्रभावित गर्छ कि गर्दैन। सुप्रिम कोर्टको यो निर्णयले पश्चिम बङ्गाल सरकार र प्रभावित शिक्षकहरूलाई निकै ठूलो झट्का दिएको छ। हुन त मुख्यमन्त्री ममता ब्यानर्जीले यो फैसलाको सम्मान गर्ने, तर मानवीय आधारमा असहमति रहेको पनि तिनले बताएकी थिइन्। उनले प्रभावित शिक्षकहरूलाई सहयोग गर्ने बाचा पनि गरिन्, तर यो फैसलाले राज्यको शिक्षण प्रणालीमा ठूलो परिवर्तन ल्याउने सङ्केत गरिदिएको छ। कोर्टमा जीटीए घोटाला सम्बन्धी केही मामिला चलिरहेको छ। फेब्रुअरी 2025 मा कोर्टले राज्य सरकारसँग जवाब मागेको थियो र यो मुद्दा अझै अहिलेसम्म पनि टुङ्गिएको छैन। सीबीआईले जीटीएमा भएको अनियमितताको जाँच गरिरहेको छ र कोर्टले यो प्रक्रियालाई नजिकबाट हेरिरहेको छ। एसएससी घोटालाको ठूलो फैसला सुप्रिम कोर्टले गरिसके पनि जीटीएको विशेष अवस्थाबारे थप स्पष्टता आउन अब बाँकी छ। सुप्रिम कोर्टको फैसलाले 25,000 भन्दा बढी शिक्षकहरूको नोकरी खाइदियो। कतिपयले योग्यताले नोकरी पाएका थिए, तर धाँधलीको कारण सबैको नोकरी रद्द भयो। पहाडमा पनि यस्तै स्थिति छ। केही सत्तासीन नेताहरूको नाम अवैध नियुक्तिसित जोडिएको छ। तपाईहरुलाई थाहा छँदैछ त्यो नियुक्ति नै अवैध तरिकाले भएकोले जीटीए क्षेत्रमा पनि योग्य उम्मेद्वारहरूले अब पाएको नोकरी पनि गुम्न सक्ने हो कि, यसको सम्भावना पनि व्यापक रूपमा बढेर गएको छ। सुप्रिम कोर्टको आदेश अनुसार 3 महिनाभित्र नयाँ भर्ती हुनेछ बङ्गालमा। यो प्रक्रिया पारदर्शी बनाउन सरकारमाथि अहिले दबाब छ। यो घटनाले जीटीएमा अवैध रूपले नियुक्ति पाएको आरोप लाग्नेहरूको मुटु अहिले सायद ठिक ठाउँमा नहुन पनि सक्छ। पश्चिम बङ्गालको एसएससी घोटाला एउटा ठूलो भ्रष्टाचारको उदाहरण बनेको छ राज्यमा अनि देशमा पनि। अब जीटीएको जुन अवैध नियुक्ति घोटालाको फैसला छ यो आउन बाँकी छ। सुदन गुरुङ गोर्खाहरूको मनोबल सुप्रिम कोर्टको यो फैसलाले अहिले निकै दोब्बर भनौँ न बढाइदिएको छ। यो 2014बाट सुरु भएर 2025 सम्म आइपुग्दा सुप्रिम कोर्टको फैसलाले यो जुन ठुलो हलचल ल्याइदिएको छ। कोलकाता हाइकोर्टमा जीटीएको मुद्दा अझै चलिरहेको छ र सीबीआईको जाँचले थप खुलासा गर्न बाँकी नै छन्। हलचल पहाडमा पनि मचिन सक्छ, किनभने ममता ब्यानर्जी दोहोरो सङ्कटमा पर्न नचाहन सक्छन्। सुप्रिम कोर्टको फैसलाले अकल्पनीय झट्का दिइरहेको बेला जीटीएको यो अवैध शिक्षक नियुक्तिको थप मार चाहला नि त ममता ब्यानर्जीले। जीटीए अवैध नियुक्ति घोटालामा संलग्न नेताहरूले शिक्षक नियुक्तिको प्रक्रियालाई राजनैतिक हतियार बनाएको आरोप छ। सुरुमा यो घोटालाले ती नेताहरूलाई फाइदा त पुर्यायो नै, पहाडमा आफ्नो प्रभाव पनि बढायो होलान्। जसरी ममता ब्यानर्जीको पार्टी तृणमूल काङ्ग्रेसले राज्यभरि त्यतिखेर आफ्नो समर्थन जुटाएको थियो। पक्कै पनि नियुक्ति पाउनेहरूले पनि तत्काल नोकरी पाएको खुसीमा रमाए नै होला। तर जब कोलकाता हाइकोर्ट र सुप्रिम कोर्टले 25,753 नियुक्तिहरू रद्द गरेको थियो, तब पैसा तिरेर नोकरी पाएकाहरूको जीवन सङ्कटमा पारिदियो। उनीहरूले 5 देखि 15 लाखसम्म पैसा तिरेका थिए भनिन्छ। तर अहिले उनीहरूको नोकरी त घुम्यो नै, तिरेको पैसा पनि फिर्ता हुने सम्भावना अब उनीहरूसँग छैन। यसैले जनताले बुझ्नुपर्छ, नेताहरूले तत्कालीन फाइदाको लागि जे पनि गर्न सक्छन्, तर त्यसको असर लामो समयसम्म जनताले नै भोग्नुपर्छ। पैसा दिएर नोकरी लिनु छोटो समयको लागि खुसी हो, तर यो दिगो हुँदैन भन्ने कुरा सुप्रिम कोर्टको फैसलाले बताइदिएको छ। यो घोटालामा ममता ब्यानर्जीको सरकार र जीटीएको नेतृत्वमाथि जुन भ्रष्टाचारको आरोप छ, यो कायम नै छ। पार्थ च्याटर्जीको गिरफ्तारी र उनको घरबाट करोडौँ नगद बरामद भएपछि यो स्पष्ट भयो कि यो एउटा ठूलो सङ्गठित भ्रष्टाचार थियो। जीटीएमा पनि यस्तै अनियमितता भएको सीबीआईको जाँचले सङ्केत त गरिरहेको नै छ। अनि थापाले पहाडमा एसएससी पुनर्लागु गर्छु भन्ने बाचा त गरे, तर त्यो वास्तविक सुधारभन्दा पनि राजनैतिक लाभको लागि थियो कि भन्ने किसिमका आलोचना सतहमा छ, किनभने अहिलेसम्म पनि पहाडमा एसएससी लागू भएको छैन। यसैले जनताले बुझ्नुपर्छ, नेताहरूले सुधारको नारा दिए पनि पर्दा पछाडि उनीहरू आफ्ना फाइदाको लागि काम गर्दा रहेछन्। भ्रष्टाचारको यो जालोले जनताको भरोसा र पैसालाई खाइदिन्छ है। धेरै युवाहरूले नेताहरूमाथि भरोसा गरेर पैसा तिरेका थिए। बङ्गालमा पनि उनीहरूले सोचे नेताको पहुँच छ, नोकरी पक्का हुन्छ। तर जब कोर्टको फैसला आयो, ती युवाहरूको नोकरी मात्र होइन, परिवारको आर्थिक अवस्था पनि डामाडोल भयो। भ्रष्टाचारलाई प्रोत्साहन गर्न हुँदैन शिक्षितहरूले। ममता ब्यानर्जीले अहिले हामी शिक्षकहरू सँगै छौँ त भनिरहेकी छन्, तर यो घोटाला उनकै सरकारको समयमा भएको थियो, दोषी तिनी पनि हुन्। पहाडमा पनि यही स्थिति छ। यसैले जनताले बुझ्नु पर्यो, नेताहरूमाथि आँखा चिम्लेर भरोसा गर्नु भनेको आफैलाई सङ्कटमा पार्नु हो। उनीहरूले ठुला ठुला मिठा मिठा कुरा गर्छन्, तर जिम्मेवारी अन्तमा लिँदैनन्, जसरी अहिले ममता ब्यानर्जीले लिन सकेनन्। जीटीए र एसएससी घोटालामा नेताहरू गब्बर जस्तै हुन्। सुरुमा उनीहरूले एकदम शक्ति देखाए, तर अहिले जनता कालिया जस्तै सङ्कटमा परेका छन्। कोर्टको फैसला र सीबीआईको जाँचले नेताहरूलाई पनि दबावमा राखेको छ, तर सबैभन्दा ठुलो मार जनताले खाएका छन्। नेताहरूको गल्तीको सजाय जनताले भोग्नुपर्छ। सबै कुरा नेताको हातमा छ भन्ने भ्रम बोकेर हिँड्नेहरू भोलि फेरि अर्को दुर्घटनामा पर्ने सम्भावना छँदैछ। यसै कारण होसियार बस्नुहोस्। यस्ता प्रलोभन देखाउने नेताहरू, मुखमा घिउ तलेर बोल्ने नेताहरू प्रशस्त छन्। विभिन्न किसिमको प्रलोभनहरू देखाइरहेका छन्। प्रलोभनमा नपर्नुहोला, आफ्नै निम्ति सङ्कट ननिम्त्याउनुहोला।